हाम्रो गोल्डेन चस्मा 7 करोडको। हाम्रो थानगरको हुन्छ नि त, अब घुम्ने ठाउँहरू एकदमै धेरै छ, हाम्रो टुरिज्म एरिया हो नि त। मैले चाहिँ के विचार गरेको छु भने एक लट हुन्छ नि त, 1-1.5 घन्टा 2 घन्टाको होस् होइन, हजुरहरू के कारण आउने भनेर पनि म बबाल पाराले भिडियो एक लट लिएर आउने छु। एउटै भ्लग एउटै हुन्छ नि त। अब अहिले त हामीले कुनै डाँडाबास, कुनैमा दामन, कुनैमा चितलाङ सितलाङ देखिरहनु भयो होला, तर एउटै भ्लगमा अब 2-3 दिन कति लाग्छ होइन। बबाल पाराले हामीले घुमेर भिडियोहरू निकालेर युट्युबमा हाल्नेछौँ। प्लिज कमेन्ट गर्नु होला त्यस्तो गरौँ कि नगरौँ भनेर है। So hello and नमस्ते everyone, welcome back to my new vlog. So I am सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि सो आजको भ्लगलाई हामीले स्टार्ट पनि गरिसक्यौँ। आजको दिनमा आजको भ्लगलाई हामीले स्टार्ट पनि गरिसक्यौँ। अनि थोरै कामसाम पनि थियो, कामसाम भन्छ नि रुमतिर अलिअलि कामसाम थियो, पुरै टोटली सकाइसके पनि। अनि सो हजुरहरूलाई आजको भ्लगमा हाम्रो स्वागत पनि छ। अनि भ्लग हिजो भनौँ न हल्का ढिलै पोस्ट भएको छ, माइन्ड नगर्नु होला, त्यस्तो ढिलो चाँडो भइरहन्छ, तर भ्लग आइ नै रहेको छ है। सो हजुरहरूले माया देखाइदिनु नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। त्यही अनि मैले हिजो हाले भिडियोमा कमेन्ट आइरहेको थियो, मैले रिप्लाई दिनु पाएको छैन। म अब आज हुन्छ होला बेलुकासम्म रिप्लाई पनि दिन्छु होला। सो प्लिज कमेन्ट गर्नु होला, सक्दो कमेन्ट गर्नु होला। अनि सो आजको दिनमा हामी के गर्छौँ भने अब आजको दिनमा हामीले गोप्रोलाई सेटअप पनि गरिसक्यौँ। अब जहिले खोल्ने जहिले सेटअप गर्ने यो गोप्रोको अब हाम्रो रेगुलर रुटिन भइसक्यो है। गोप्रो सोप्रो पनि पुरै टोटली सेटअप भइसक्यो। अनि आजको दिनमा हामी चाहिँ हुन्छ नि हाम्रो old is gold bike, Xtreme bike 150को होइन, हाम्रो एक्सट्रिम बाइकलाई आज राइड गर्नेछौँ। के कस्तो हुन्छ हेर्नु होला, त्यही रमाउँदै गर्नु होला। अनि आजको चलपल हामी बबाल दिनुपर्ने हुन्छ, हाम्रो गोप्रो हिरो 12को साथमा बबाल दिनुपर्ने हुन्छ। अनि हाम्रो पुरानो बाइकमा पनि चलपल बबालै दिनेछौँ। के कस्तो हुन्छ हेर्दै गर्नु होला र रमाउनु होला। अनि त्यही हो, कमेन्ट समेन्ट गर्न चाहिँ नभुल्नु होला। एकैचोटि अब हामी मोटो भ्लगिङतिर भेटौँ, के कस्तो हुन्छ चलपल दिँदै गरौँ ल। So alright guys, alright, अहिले त टोटली हामी हाम्रो हुन्छ नि त ओल्ड is gold बाइकमा हाम्रो मोटु भाइ, हेलो है। त्यही हो, अब आज हाम्रो मोटु भाइको पालुङमा हुन्छ नि त, बिदा सकिसक्यो, मोटु भाइको लास्ट दिन रहेछ। अब मोटु भाइलाई एक लट राउन्ड हानेर आइदिनु पर्ने हुन्छ। बस मोटु भाइ। त्यही हो, अब हाम्रो ओल्ड is gold बाइकमा होइन, अब चलपल दिनु त पऱ्यो हामीले, पऱ्यो नि मोटु भाइ। हामी कति नयाँ बाइकमा मात्रै दिनु होइन, यो बाइकले कम सपोर्ट गरेको त हामीलाई पहिलेदेखि, हामी त्यो बाइक नहुँदा यो चढेर हिँड्ने होइन। जस हाम्रो दुइटै बाइकले धेरै सपोर्ट गरेको छ गाइज है। अब हामी चाहिँ ओल्ड is gold बाइकमा अग्लो है, त्यो सफ्ट छ नि त। ल सो गाइज, अब हामी हुन्छ नि हाम्रो हिरो एक्सट्रिम बाइकमा आइसक्यो पनि। हामी हिरो एक्सट्रिम बाइकमा पनि आइसक्यौँ हाम्रो बबाल पाराले। अब हामी माथितिर लाग्नेछौँ हुन्छ नि त। अब आज राइड हाम्रो एक्सट्रिम बाइकमा है। अब एक्सट्रिम बाइकमा पनि राइड त हान्नु पऱ्यो हामीले, कति हाम्रो उमा मात्रै हान्नु। Yes guys, yes yes yes. थियो अब हाम्रो एक्सट्रिम राइड, आजको राइड हाम्रो एक्सट्रिम राइड भन्छ है। प्रायः अब हाम्रो रोनिन राइड हुन्थ्यो, आज एक्सट्रिम राइडमा हिँडिसक्यौँ हामी। यो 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 अब मलाई कस्तो देखाएको छ गाइज है, देख्न सक्नुहुन्छ हाम्रो गोल्डेन चस्मा 7 करोडको होइन। ओइ के भयो? है है मोटु भाइ मर्रा भैँसी। जस यो बाइक लिएर पनि हामी कहाँ कहाँ चाहिँ पुगेनौँ क्या है, बबाल ठाउँतिर पनि हिँडिसक्यौँ हामी, धेरै ठाउँ हिँड्यौँ भनौँ न। अब 7 वर्ष 8 वर्ष भइसक्यो बाइक लिएको होइन। ड्याडले फर्स्टमा सोरुमबाट निकाल्नु भएको थियो ड्याडको लागि। अब त्यो बेला सोरुमबाट निकाल्ने बेला मलाई बाइक दिँदाखेरि त्यो एक पुरानो बाइक थियो, पहिला हल्का हल्का जानिन्थ्यो, त्यति जानिन्थेन नि त। यो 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 गाइज, अब हाम्रो चलपल दिँदै हिँडिसक्यो हामी एक्सट्रिम राइडमा है। आजको दिनलाई हामीले सुरुवात गरेर पनि हिँडिसक्यौँ।
यो गाइज, मोटु भाइ, अब हामीले एउटा यो चेक गर्नु पऱ्यो कि अब अस्ति प्यार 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 साउन्ड आइरहेको थियो, हुन्छ नि त हल्का लाउड पर मैले बोले त सुनिरहेको थिएँ, तर हल्का साउन्ड हुन्छ नि त बाहिरी नोइज बढी आइरहेको थियो, त्यही चेक गरेको के कस्तो छ भनेर है। सो अहिले राम्रै आइरहेको रहेछ, गोप्रोमा पनि हामीले चेकिङ गरिसक्यौँ। अब आजको यात्रालाई हामीले सुरु गरिसक्यौँ मोटु भाइ र मैले मिलेर है। यो गाइज, अब चहल पहल दिँदै अब हामी कहाँसम्म हिँड्छौँ भने अब हेरौँ दामन सिम भन्ज्याङ कतिसम्म पुग्छौँ है। हुन्छ नि त हल्का चहल पहल दिन जानु पऱ्यो होइन मोटु भाइ, हामी हल्का चहल पहल दिँदै होइन। यो guys look at the view कस्तो देखिरहेको छ, हामी जङ्गलको बिचबाट भनौँ न होइन। यो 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 गाइज, त्यही हो, चहल पहल चाहिँ हामीले दिन छोड्नु हुँदैन है। अब हाम्रो थाहानगरको हुन्छ नि त बबाल बबाल ठाउँहरू छ होइन। मैले चाहिँ अब हिमाल पनि बबाल देखेर आज खुल्ला है, माथिबाट के कस्तो देखिन्छ हजुरहरूलाई म देखाइहाल्छु है। त्यही हो, अनि हाम्रो थाहानगरको हुन्छ नि त अब घुम्ने ठाउँहरू एकदमै धेरै छ, हाम्रो टुरिज्म एरिया हो नि त। मैले चाहिँ के विचार गरेको छु भने एक लट हुन्छ नि त 1-1.5 घन्टै 2 घन्टाको होस् होइन, हाम्रो यो दामन सिमभन्ज्याङ डाँडाबास यता कुलेखानी चितलाङ सितलाङ होइन, बरु एक नाइट अन्तै बसेर भए पनि होइन चितलाङतिर अथवा कतै बसेर भए पनि होइन भिडियो बनाउने कुरा गरेको छु। अब हेरौँ के कस्तो हुन्छ। त्यो राइडमा चाहिँ हामी दुई चारजना हुन्छ नि त, अब यहीँको प्रजल सजल अब कोही कोही हुन्छ भने होइन, अब त्यो अनुसार मिलाएर प्रजल सबिन्द्रहरू होइन, नभए भाइ हाम्रो मोटु भाइ आए पनि अब वान नाइट कतै बस्ने गरी अनि बबाल पाराले होइन त्यो हुन्छ। हाम्रो थाहानगरको कति हुन्छ नि त घुम्ने ठाउँहरू टन्नै छ। अब आज र भोलि 2 दिन लाग्छ होला सायद होइन, यो पुरै एरिया घुमेर भ्लग निकाल्न। अझ ड्रोन भयो भने ड्रोन सट हान्दै होइन, त्यसको पनि व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। अब त्यो भ्लग पनि हामीले चाँडै नै ल्याउने छौँ है। प्लिज हजुरहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या, सपोर्ट भएपछि त अनि कस्तो कस्तो भिडियो त आउँछ। अब यो त अब कुरै छोडिदिउँ न होइन। त्यो जे होस् हाम्रो थाहानगर टुरिज्म एरिया हो भनेर अब हजुरहरूलाई पनि देखाउनु पऱ्यो के कस्तो छ, हजुरहरू के कारण आउने भनेर पनि अब म बबाल पाराले भिडियो एक लट लिएर आउने छु। एउटै भ्लग एउटै हुन्छ नि त। अब अहिले त हामीले कुनै डाँडाबास, कुनैमा दामन, कुनैमा चितलाङ सितलाङ देखिरहनु भयो होला, तर एउटै भ्लगमा अब 2-3 दिन कति लाग्छ होइन। बबाल पाराले हामीले घुमेर भिडियोहरू निकालेर युट्युबमा हाल्नेछौँ। प्लिज कमेन्ट गर्नु होला त्यस्तो गरौँ कि नगरौँ भनेर है। अनि हाम्रो थाहानगरको अब टुरिज्म एरिया कति छ भनेर पनि थाहा हुन्छ होइन। अब हजुरहरू अब आउँदा हुन्छ नि कहाँ कहाँ घुम्न, अब ठ्याक्क मैले बनाएको भिडियो मार्फत हजुरहरूलाई हुन्छ नि त धेरै सजिलो होस् भनेर मैले त्यस्तो गरेको छु। हुन सक्दो अब हामी चाँडो बनाउन खोज्नेछौँ। अब हेरौँ के कस्तो हुन्छ, त्यो अनुसार मिलाउनु पनि पर्ने हुन्छ। त्यो अनुसार मिलेर अनि हजुरहरूलाई म अपडेट दिइहाल्छु। अनि गिभअवेको कुरो भनेको अब हाम्रो चाँडै नै हुन्छ भनौँ। कमेन्ट चाहिँ हल्का तहल्का मचाउनु पऱ्यो। अब कमेन्ट पहिलाभन्दा चाहिँ बढ्न आएको छ, 10-12वटा अब हुन्छ आइरहेको छ, कमेन्टहरू नआएको होइन, तर अझ तहल्का मचाउने गरी गर्नु पऱ्यो है। हजुरहरूले गर्नुपर्ने हुन्छ है। अब गिभअवे अब हजुरहरूलाई दिन पनि पर्ने हुन्छ हामीले। अब धेरै भइसक्यो भ्लग स्टार्ट गरेको पनि, त्यही भएर हजुरहरूलाई गिभअवे पनि बबाल पाराले दिनेछौँ। यो गाइज, हाम्रो छोटो मिठो राइड हान्ने भनेर अनि हामी एक्सट्रिम बाइकमा छोटो मिठो राइड हान्नको लागि हिँडिसक्यौँ हामी है, बबाल पाराले है। ओ बबाल खुलिरहेको छ यार, हिमाल त बबाल देखिरहेको छ गाइज है। जस हिमालतिर पनि हिउँ त्यति परेको छैन, खुल्ला भइरह। यहाँ कहाँबाट दामी देखिन्छ होला नि, गाडीहरू आइदियो नि तनाव फेरि। अझ माथिबाट दामी देखिन्छ होला है मोटु भाइ। हेर नि हिउँ परेको छैन कि है, पुरै खाली भइरहेको के, यतातिर खाली परिरहेको है, तर बबाल देखिरहेको है ट्रेकिङ। बबाल देखिरहेको क्या। त्यही गाइज हामी सुनगाभा वरिपरि पनि आइसक्यो। अब हाम्रो सुनगाभा हाम्रै दाइहरूले चलाइरहेको छ है। सो हजुरहरू पनि यता सुनगाभातिर आएको बेला कन्ट्याक्ट गर्नु होला प्लिज। देख्न सक्नुहुन्छ हाम्रो सुनगाभा होटेल है। त्यही हो, अब हिउँ पऱ्यो भने त अब भ्याइ नै भ्याइ हुन्छ नि त। अब हजुरहरू यता थाहानगर घुम्न आउँदा हाम्रो कुलेखानी भयो, हाम्रो चितलाङ भयो, नर्वे ढुङ्गा भयो, हाम्रो यता भकाइ ढुङ्गा छ, नर्वे ढुङ्गा, खुकुरी ढुङ्गा होइन, अनि मोइन झर्नाहरू लगायत हाम्रो सिमभन्ज्याङ, डाँडाबास टन्नै ठाउँहरू छ घुम्न पनि है। थाहानगर आएपछि एक नाइट बसेर होइन हजुरहरूले पुरै घुमेर जान सक्ने गरी होइन म एउटा भिडियो चाहिँ बबाल ल्याउने छु। क्लियर देख्न चाहिँ देखिरहेको है। त्यही हो, अझ हजुरहरूलाई म हिमालको भ्यू पनि माथिबाट देखाउँछु। हाम्रो हुन्छ नि त थाहानगरको दामनबाट कतिको भ्यू बबाल देखिन्छ भनेर हिमाल होइन। सो हजुरहरूलाई म माथिबाट देखाउने छु।
सो हजुरहरू पनि थाहानगर एकलट घुम्न आउनु होला। होस्, हाम्रो दामनतिर त हल्का मल्का हुन्छ नि त, घामसाम लागेको जस्तो माहौल आइरहेको छ, तर माहौल मात्र आएको होइन मात्रै होइन क्या, बबालै भइरहेको छ है। हुन्छ नि त, घामसाम लागेर बबालै तातो भइरहेको छ। चिसो चिसो मौसममा तातो तातो घाम हो। यो गाइज हामी चाहिँ दामनतिर आइसक्यो, हल्का फलामे भर्याङतिर गएर हल्का चलपल दिनु पऱ्यो नि त। भ्यू पनि बबाल देखिरह होला माथिबाट चाहिँ, हेरौँ। अँ टावर त्यहाँबाट बबाल देखिरह होला नि, बबाल देखेला नि, बबाल देख्नु पऱ्यो कि गाइज। अरू भने त्यही हो, हिमाल चाहिँ हाम्रो बबाल देख्नु पऱ्यो कि। त्यो हो, दामनतिर पनि चलपल दिँदै आइसक्यो हामी। अब हेरौँ के कस्तो छ माथिको माहौल, चलपल। यस मोटु भाइ, यो गाइज, यो हाम्रो मोटु भाइको पारा 7 करोडको चस्मा लाएर चलपल दिँदैछ हाम्रो मोटु भाइ। अब हामी माथितिर लागौँ है, हामी बबाल भ्यू देखिरहेको होला माथिबाट है। हाम्रो मोटु भाइ के हो यो त्यो अब माथितिर लागौँ है, कस्तो चलपल छ हुन्छ नि त, चलपल दिनु त पऱ्यो हामीले। सो गाइज अहिले चाहिँ हामी ट्याक्क लाएर कता आइसक्यौँ भने फलामे भर्याङतिर पनि आइसक्यो, दामनतिर चलपल दिँदै हाम्रो मोटु भाइ र म, मोटु भाइको गर्लफ्रेन्ड माथितिर छ अरे।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब हल्का भेट दिन त जानु पऱ्यो, परेन गाइज। अब हामी मोटु भाइको गर्लफ्रेन्डसँग हल्का चलपल दिन जाँदै केटो पुरै ह्यान्डसम बनेर होइन। त्यो गाइज हामी गर्लफ्रेन्ड चाहिँ छैन, हामी जिस्केको है फेरि हाम्रो।
गर्लफ्रेन्ड चाहिँ छैन होइन?
अनि लाइभमा बस्ने 7 करोडको चस्मा मोटु भाइले लाउँदैछ है।
अरे कहना क्या चाहते हो?
लाइभतिर पब्लिक गरेको थिएँ, आज युट्युबमा पनि आएर हामीले हल्का चलपल पनि दिइसक्यौँ। अब माथितिरबाट भ्यू देखाउनु छौँ के कस्तो छ भनेर। हो so look at the view guys है, बबालै देखिरहेको छ। ए अझ माथिबाट झन् बबाल देखिन्छ होला। थाक्यौँ गाइज, अन्त नि हामी थाकिसक्यौँ। अब माथि जान्छु, माथिबाट अझ बबाल देखिरहेको होला। यहीँबाट त देख्न सक्नुहुन्छ बबाल हिमाल देखिरहेको छ। यस कुनै कुनै ठाउँमा बबाल हिउँ परेर बबालै देखिरहेको छ। अहिले हामीलाई जाउँ जाउँ जस्तो लागिसक्यो है।
भीड छ।
ओ होला नि त कतैबाट मान्छेहरू आएछ। अब टपबाट हेरौँ, टपबाट बबाल आउँछ कि भनेर हामी टपतिर जाँदैछौँ। टपमा पनि रुखहरूले हल्का मिस्टेक गर्ने हो कि यो के हुन्न, मान्छे भए पनि माथिबाट भ्यू भने देख्न चाहिँ बबाल देखिरहेको छ।
मान्छे
हुन्छ नि हाम्रो सानोतिनो रुखहरूले पनि मिस्टेक गरिरहेको छ। टक्क लाएर देख्न सक्नुहुन्छ हिमाल, माथिबाट हाम्रो प्लेन पनि उडिरहेको छ है। बब्बालै देखिरहेको छ गाइज है। So look at the view. Yes guys, comment गर्नु होला। म सर्ट एउटा क्लिप पनि हान्छु, के कस्तो आएको छ कमेन्ट गर्नु होला। अनि हाम्रो थाहानगर भनेको हुन्छ नि त टुरिज्म एरिया हो, बबाल मान्छेहरू टन्नै आउने गर्छन्। यहाँबाट अब दामन हाम्रो टावर पनि देखिरह, भ्यू टावरमा पनि मान्छेको हल्का चलपल छ है, चलपल चाहिँ छ है बबाल। मोटु भाइ हेर त्यहाँ चलपल छ है हल्का मल्का। अब हामी चाहिँ यता फलामे, हामी त्यतातिर अब के के भइरह होला, हामी चाहिँ नहेरिदिउँ त्यतातिर।
तर त्यतातिर चाहिँ नहेर्दै होइन।
माहौल एकदमै बबाल भइरहेको छ है, घामसाम लागिरहेको छ भनौँ न बबालै है। अरूभन्दा पनि यताको हिमाल देखेर होइन बबालै मजा आइरहेको छ हुन्छ नि त चलपल दिनेलाई। यो गाइज हाम्रो टुरिज्म एरियालाई हुन्छ। मैले चाहिँ अब के सोचिरहेको छु भने हुन्छ नि त हाम्रो यो थाहानगरमा टन्नै घुम्ने ठाउँहरू छ, दामन, सिमभन्ज्याङ, अनि हाम्रो सिमभन्ज्याङ भएपछि यता हाम्रो के अरे चितलाङ भयो, कुलेखानी भयो, मैन झर्ना, यता डाँडाबास छ, नर्वे ढुङ्गा, टन्नैहरू टन्नै छ घुम्ने ठाउँहरू। त्यो एउटै भ्लगमा हुन्छ नि त, एउटै भ्लगमा हुन्छ एकै दिन। अब 2-3 दिन टाइम त लाग्छ होला त्यो भिडियो आउनलाई, स्टार्ट गरेको 2-3 दिनपछि नै अपलोड हुन्छ होला। त्यो भिडियोलाई मैले चाहिँ एक लटमै हुन्छ नि त ल्याउन खोजिरहेको छु। सो हामी चाँडोभन्दा चाँडो त्यो भिडियो पनि लिएर आउनेछु हुन्छ नि त। अब हाम्रो थाहानगर टुरिज्म एरिया भनेर, अनि सो हजुरहरूलाई पनि आउनलाई एकदमै सजिलो होस् भनेर हामी त्यस्तो प्लानिङ गर्दैछु। बाहिरबाट अब हाम्रो ल यति एरिया थाहानगर ल अलिअलि ल यताउतिबाट थाहा होला, सबैलाई त थाहा हुँदैन नि त, त्यही भएर त्यस्तो पनि गरिदिनु पर्ने हुन्छ। हामी के कस्तो हुन्छ हेर्नु होला। अब हामी सिनेमेटिक सर्ट भन्नाले एउटा सर्ट भिडियो एउटा निकाल्छौँ, के कस्तो आउँछ कमेन्ट गरिदिनु होला है। So alright guys, alright, अहिले चाहिँ टोटली हामी तल पनि आइसक्यो। अनि so look at the view guys, हाम्रो बाइकको भ्यू देख्न सक्नुहुन्छ है। फेरि हजुरहरूले फेरि लुक एट the view भनेपछि अन्त हेर्नु होला होइन। सो हाम्रो पुरानो बाइकको हाम्रो हुन्छ नि त एक्सट्रिम बाइकको लुक्स देख्न सक्नुहुन्छ। अनि हाम्रो मोटो भाइ, मोटो भाइ अब के गर्ला तिमीले?
घर
घर जाने, घर जाने हो तिमी? अनि राइड गर्ने भने तिमी? अब हाम्रो मोटो भाइले पनि ट्राई गर्ने भन्छ, के गर्ने? चलाउनु भने होइन? नचलाउनु? ल ल होइन, मोटो भाइलाई हल्का अप्ठ्यारो लगाएर अग्लो पनि छ नि त बाइक हल्का। अब हामी सर लाग्नुपर्ने हुन्छ है। हुली अहिले जाँदैन होला यार गाई, मोटो समात त हल्का हुली जान्छ कि हल्का, पहिले जस्तो नजाने रहेछ है हल्का भन्नु न। पहिले जस्तो चाहिँ अहिले अब हुन्छ नि त, यो हुलीलाई अहिले हामीले प्र्याक्टिस पनि गरेको छैन। हुलीलाई प्र्याक्टिस त गर्नु पर्ने गाइज होइन, नगरे काम छैन, हल्का प्र्याक्टिस गर्नुपर्ने थियो हुली पनि। एकचोटि हामी माथिसम्म माहौल हेरेर आउँछु के कस्तो छ है। यो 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 ल समात मोटो, एक लट ट्राई गर्नु। हुली जाँदैन रहेछ अहिले। अहिले हुली जानलाई पनि हल्का हुन्छ नि त, यसको क्लच प्लेट पनि मिलाएको छैन नि त, त्यो क्लचहरू पनि मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि हुली चाहिँ बबालै जान्छ भनौँ न होइन। सो अलराइट गाइज, हाम्रो मोटो भाइ हल्का राइडमा है। ल अब हल्का ल म ब्रेकमा हान्छु, छोडिदियो ल। यस यस गाइज, हाम्रो मोटो भाइ चाहिँ अब हुन्छ नि त, स्कुटर त चलाउँछ, बाइकलाई हल्का अप्ठ्यारो उसलाई होइन। हरन हान, यस यस यस, हल्का हाम्रो मोटो भाइलाई पनि राइड सिकाउनु पऱ्यो नि त गाइज होइन। हल्का चलपल दिँदै हरन हान हरन। स्कुटर चाहिँ फेरि मोटो भाइ हाम्रो फिलिलिली चलाउँछ है, हुन्छ नि त। अब यो म गियर त हान्छु, क्लच दिउ क्लच, ल ल छोडिदियो नि। यस यस गाइज, हाम्रो मोटो भाइ चाहिँ हल्का राइडमा है, हल्का राइडमा। ल ब्रेक हान्दै हुन्छ नि त। यो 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 स्कुटर चलाउनु त मजाले चलाउँछ हुन्छ नि त, बाइकमा त हल्का अप्ठ्यारो त अप्ठ्यारो हुन्छ नि गियर सेयर हान्नलाई। ए यो चिप्लो होला मोटो भाइ है, बिस्तारै हिँड्नुपर्छ, हरन हान्नु पऱ्यो मोडमा। त्यो हाम्रो मोटो भाइले पनि राइड कडा हान्दैछ। यस गाइज, यो अहिले चाहिँ हाम्रो मोटो भाइले चलाएर पनि पुगिसक्यो। अब हामी लगभग भनौँ न नयाँ गाउँतिर पनि आइसक्यो। बस ल हामी सुनगाभातिर भनौँ न। मोटो भाइ मजा आयो? जस स्कुटर त चलाउँछ मोटो भाइले हाम्रो, बाइकलाई हल्का अप्ठ्यारो भनौँ न उसलाई पनि। त्यो गाइज हामी चलपल दिएर पनि आइसक्यो दामनतिर गएर है। यही त हो नि हाम्रो चलपल भनेको, चलपल चोलपल। So alright guys, alright, अहिले चाहिँ हामी टोटली रुमतिर पनि आइसक्यौँ। रुमतिर आउन चाहिँ अघि भनौँ न अघि नै आएको, हल्का अब पसलतिर पनि अलिअलि काम थियो। अब पसल भएपछि यस्तै त हो नि होइन। अब ड्याडी पनि हुन्छ नि त हल्का बिजी भएपछि काम थियो, हल्का मल्का काम थियो। अनि त्यसपछि हामी हुन्छ नि दामनतिर गयौँ, हल्का जे होस् रमाइलो भयो। मोटो भाइ र म गएको थिएँ, हल्का रमाइलो भयो। छोटो भए पनि प्लिज कमेन्ट गरिदिनु होला कस्तो भयो भनेर, अनि प्लिज सपोर्ट गरिदिनु होला।
त्यो। अनि सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कसलाई कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ, रमाउनुपर्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye guys.